शिवलिङ्गमा जल चढाउँदा यो एउटा काम भुलेर पनि नगर्नु होला है, एकदमै ध्यान दिनु होला। कमेन्ट बक्समा हजुरहरूले हर हर महादेव लेखिदिनु होला। भिडियो आफ्ना भक्ति गर्ने इष्टमित्र साथीहरूसँगै धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्छु। यस्ता भिडियोहरूले गर्दा नै हामीले परिवर्तन गर्न सक्छौँ। अब प्राय म पहिले पनि यस बारेमा भिडियो बनाएको थिएँ, यो पनि एकदम जानकारीमूलक छ। शिवलिङ्गमा जल चढाउँदै हुनुहुन्छ भने अब त्यो दैनिक रूपमा अब हुन्छ नि क्रमिक रूपमा चलिरहेको छ भने त जल चढाउनु होला, तर यदि श्रृङ्गार गरिसकेको शिवलिङ्ग छ भने हजुरहरूले त्यहाँ गएर जल चढाएर मात्रै निक्लिने होइन। श्रृङ्गार गर्नुभन्दा अगाडि जल चढाइन्छ, तत्पश्चात हजुरलाई जल चढाउन मन लाग्यो भने श्रृङ्गारलाई फेरि हजुरहरूले त्यो अब जल चढाइयो भने अब फेरि मिलाएर फेरि श्रृङ्गार गरिदिनुपर्छ। त्यसै कारणले म हजुरलाई के भन्छु भने घरमा पूजा लगाउँदा होस् अथवा कुनै मन्दिर जाँदाखेरि होस्, श्रृङ्गार गर्नुभन्दा अगाडि जल चढाउनु होला। अथवा अब मन्दिरको शिवलिङ्ग छ भने त्यहाँ जल चढिरहन्छ अनि तत्पश्चात हजुरहरूले त्यहाँ केही गर्नै परेन। तर पनि यदि अरू बेला श्रृङ्गार गर्नभन्दा अगाडि नै जल चढाउन नभुल्नु होला है त। राधे राधे।